दैनन्दिन तल ग्राउन्डमा यी मुद्दासँग भिडिरहेका, लेखिरहेका, बोलिरहेका, इङ्गेज भइरहेका साथीहरू को उपस्थिति जुन भएको छ, यो चाहिँ धेरै राम्रो हो भन्ने लाग्छ मलाई चाहिँ। यसका लागि खगेन्द्रजीहरूलाई धन्यवाद छ। अब म सोझै आफ्नो विषयमा प्रवेश गर्छु। एक लाइनमा भन्दाखेरि के हो आजको चुनौती भन्दा, स्थिर लोकतान्त्रिक स्थिरताका साथ राष्ट्रिय पुँजीको विकास र समाजवादको तयारी आजको वाम आन्दोलनको चुनौती हो भन्ने मलाई लाग्छ। यसभित्र लोकतान्त्रिक स्थिरता
बिहे
यो राजनीतिक पाटो हो
कहीँ आउँदै आउँदैन।
र कार्यक्रमिक पाटो चाहिँ यसको यो राष्ट्रिय पुँजीको विकास र समाजवादको तयारी हो। यस अर्थमा यसले मोरलेस यसले समेट्छ भन्ने लाग्छ। के हो आज एक लाइनमा भन्दाखेरि वाम आन्दोलनको चुनौती भन्दाखेरि चाहिँ लोकतान्त्रिक स्थिरताका साथ राष्ट्रिय पुँजीको विकास गर्नु र समाजवादको तयारी गर्नु। विकासको मात्रै कुरा गरेर लोकतन्त्रको कुरा छोड्यौँ भने, लोकतन्त्रको कुरा गरेर स्थिरताको कुरा छोड्यौँ भने, लोकतान्त्रिक स्थिरता र विकासको कुरा गरेर समाजवादको कुरा छोड्यौँ भने आजको लेफ्ट अपुरो हुन्छ, लेफ्ट कार्यभार अपुरा हुन्छन्, चुनौतीलाई त्यसले सम्बोधन गर्न सक्दैन। यसले एकसाथ यी कुरालाई लोकतान्त्रिक स्थिरताका साथ राष्ट्रिय पुँजीको विकास र समाजवादको तयारी, यसो गर्दाखेरि मात्रै यसले इतिहासमा हामी कहाँ सङ्कटको पुनरुत्पादन भनेर मैले भन्ने गरेको छु, यसबाट अगाडि बढ्ने दलाल पुँजीवादी राज्य सत्ताले बनाएको जुन संयन्त्रहरू छन्, यसको संरचना छ, यो संरचनामा जुन सङ्कट आउँछ, लगातार एकपछि अर्को सङ्कट आउँछ, संरचनागत हिसाबले यो कोणबाट हेर्दा संरचनात्मक हिसाबले हामीले फेर्न सकेनौँ, राज्यलाई नयाँ बनाउन सकेनौँ। राजाले करिब करिब राजा चाहिँ दलाल पुँजीवादको नेता भइसकेपछि त्यही बाटोमा त्यही जुत्ता लाएर टोपी फेर्दै हामी हिँडिरहेका छौँ। जुत्ता दलाल पुँजीवादकै राजाले जुन लगाएका थिए त्यही लगाउने, अनि कहिले चाहिँ काङ्ग्रेसको टोपी लाएर कहिले कम्युनिस्टको टोपी लाएर हिँड्ने चाहिँ त्यही बाटो फेरि पनि। त्यसो गर्दा जुत्ता दलाल पुँजीवादको, टोपी अनेक हुने गरेको छ। हाम्रो राज्यको राजनीतिको चरित्र हेर्दाखेरि फेर्नुपर्ने यो कुरा हो। यदि फेर्नुपर्ने यो कुरा हो भने हामीले बनाउनु पर्ने चाहिँ लोकतान्त्रिक स्थिरताका साथ राष्ट्रिय पुँजीको विकास गर्ने र समाजवादको तयारी गर्ने यो बाटो हो आजको बाटो। एक लाइनमा भन्दा के हो बाटो भन्दा यो हो बाटो। यसैका आधारमा हाम्रा समस्याहरू र समाधान हेर्ने होला आजको, तब मात्रै मूर्त हुन्छन् होला भन्ने लाग्छ मलाई चाहिँ। र यहाँ स्मरणीय के छ भने मैले वाम भनेर खास गरी अहिलेको नेकपालाई लिएको छु। वाम आन्दोलन, वाम भन्दाखेरि धेरै विषय यसमा समेटिन्छ र यसलाई अझ स्पेसिफिक बनाउँदाखेरि चाहिँ मैले नेकपा भनेर भनेको छु। यस अर्थमा आज नेकपाको चुनौती के हो भन्दा अहिले मैले भने जस्तै हो, स्थिर लोकतान्त्रिक स्थिरताका साथ राष्ट्रिय पुँजीको विकास गर्ने, समाजवादको तयारी गर्ने, यो काम नै उसका अगाडिको आजको चुनौती हो। मैले यसो भन्नुको अर्थ के हो भने आज यसलाई अलग्गै राख्दाखेरि, नेकपालाई अलग्गै राख्दाखेरि वाम आन्दोलनका बारेमा कुरा त्यो बुद्धिविलास मात्रै हुन्छ। त्यसो गर्दा तर यसमाथिको छलफल किन जरुरी छ भने यसले आजको वाम यो अगाडि जान्छ या यो सकिन्छ। मैले त्यसैलाई नार्सिसस हुन्छ कि यो फिनिक्स हुन्छ भनेर भनेको छु। यसले डिसाइड गर्नेवाला छ।
यता आउनु, यता
वाम आन्दोलन बच्यो भने फेरि हामी यो
भाइ यता आउनु। टी ब्याग पनि भयो अनि यहाँ धेरै टाइम लाग्यो।
नेकपा भित्रैबाट वामपन्थ विकसित नभइकन नहुने हो भने आजको वामपन्थ बाँच्दैन कि, अबको वामपन्थ बाँच्दैन कि?
सर्नु पनि भयो।
त्यो साहित्यमा बाँच्ला, गीतमा बाँच्ला, नाटकमा बाँच्ला, होइन, समीक्षाहरूमा बाँच्ला, तर दैनन्दिन सडकमा, त्यो हाम्रा खेत खलिहानमा, हाम्रो राज्यमा, हाम्रा स्थानीय निकायहरूमा बाँच्दैन कि, हाम्रो फरेन पोलिसीमा बाँच्दैन कि भन्ने लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि चाहिँ मैले वाम भनेर यसलाई अलि बढी फोकस गर्न खोजेको छु। अब यसरी हेर्दाखेरि चाहिँ यसका केही अपर्च्युनिटीहरू छन्, अवसरहरू छन्, वास्तवमा ऐतिहासिक अवसरहरू छन्। यसका कमजोरीहरू के हुन् र अहिलेका कार्यभार के हुन् भनेर मैले तिनवटा शीर्षकमा सब टपिकमा यसलाई चाहिँ वितरण गरेको छु, भनौँ न, संयोजन गर्ने प्रयत्न गरेको छु। यसै पनि यसको अपर्च्युनिटी अहिले के हो भन्दाखेरि चाहिँ अहिलेको विस्तारित वाम जनमत हो, निरन्तर विस्तारित भइरहेको, किन भएको छ भन्ने बारेको यसको अर्थ राजनीतिक नेपालमा वाम आन्दोलन यति विभाजित भएर पनि फेरि किन चाहिँ यत्रो जनमत यसका वरिपरि रह्यो भन्ने बारेमा यसको अर्थ राजनीतिक, अरू भूराजनीतिक यी विषयमा हामीले अहिले छलफल गर्दैनौँ। तर एउटा तथ्य के हो भन्दाखेरि चाहिँ हाम्रो मुलुकमा वाम जनमत निरन्तर विस्तारित भइरहेको अवस्था चाहिँ यो अहिले हामीले भने जस्तो त्यो चुनौती सामना गर्नका लागि हामीलाई अवसर हो। आजै भन्ने हो भनेदेखि पार्टीको जुन संसदीय निर्वाचनमा पार्टीको उपस्थिति, यसले प्राप्त गरेको भोट उपस्थिति राजनीतिक हिसाबले उसले चाहिँ जसरी स्थापित छ, यो दोस्रो यसको अवसर हो। झन्डै 2/3 उपस्थिति, 6वटा प्रदेश सरकारहरूमा चाहिँ प्रदेशहरूमा सरकार, यो एउटा अर्को के अरे दोस्रो चाहिँ यसको अवसर हो। राष्ट्रिय सङ्गठनका हिसाबले, सङ्गठनको जालोका हिसाबले यो अवसर हो। किनभने अब सामाजिक जीवनका, राजनीतिक जीवनका जुनसुकै ठाउँमा यो पार्टीका जराहरू पुगेका छन्, यसको फैलाव त्यहाँ पुगेका छ। अब यो सामान्य राजनीतिक हिसाबले मात्रै होइन, यो सामाजिक हिसाबले पनि र सांस्कृतिकै हिसाबले पनि यो धेरै विस्तार भएको छ, यसको विस्तार भएको छ। वन उपभोक्ता समिति, कुलो पानी उपभोक्ता समितिदेखि लिएर बस्ती, टोल, छिमेकसम्म यसरी कर्मचारीदेखि लिएर अनि समाज सामाजिक जीवनका तमाम क्षेत्रहरूमा यो जसरी चिन्ह प्रवेश गरेको छ, यो चाहिँ यसको अवसर हो। लामो, खास गरी शान्तिपूर्ण आन्दोलनको एउटा लामो प्रक्रियाबाट र धरतीमा विद्रोहको प्रक्रियाबाट आएका हिसाबले पनि एउटा धेरै ठुलो उथलपुथलबाट हुर्केर आएका मान्छेहरूको, नेता कार्यकर्ताहरूको यस अर्थमा ती दुइटै खालका आन्दोलनबाट हुर्केर आएका, त्यो पार गरेर आएका, त्यसलाई सामना गरेर आएका अनुभवी नेता कार्यकर्ताहरूको एउटा ठुलो हजारौँ मान्छेहरूको चाहिँ जमात आज जसरी फैलिएको छ, यो आफैमा अर्को अपर्च्युनिटी हो भन्ने मलाई लाग्छ। संविधान, म चाहिँ अर्को एउटा यो संविधान, अहिलेको संविधान पनि अहिलेको चुनौती सामना गर्नका लागि लोकतान्त्रिक स्थिरताका साथ राष्ट्रिय पुँजीको विकास गर्ने र समाजवादको तयारी गर्ने कुराका लागि धेरै ठुलो अवसर अहिलेको संविधानले पनि जुटाएको छ। किनभने त्यसले सबैलाई आफैले घोषणा गरेको छ, संविधानले घोषणा गरेको छ, समृद्धिको परिकल्पना गर्छ र यो समाजवाद उन्मुख हुनेछ भन्छ। र त्यसमाथि मौलिक अधिकारका, मौलिक हकका रूपमा चाहिँ यसमा जति अधिकारहरू स्थापित गरिएका छन्, अहिलेको समाजवादी प्रक्रियालाई समाजवादीकरण गर्ने राजनीतिलाई र समाजलाई समाजवादीकरण गर्ने प्रक्रियालाई यो संविधान एउटा ठुलो अवसर हो जुन खालले बनेको छ वैचारिक हिसाबले। अब संविधानवादका हिसाबले संविधान आफैले चाहिँ यो समाजवादी वा गैर समाजवादी भन्न हुन्थ्यो कि हुँदैन थियो भनेर बहस गर्न सकिन्छ, प्रशस्त बहस गर्ने ठाउँ छ। तर हामीले समाजवाद निर्माण गर्छौँ भनेर आएको कम्युनिस्ट पार्टीका लागि यो संविधान जसले समाजवाद उन्मुख हुनेछ राज्य भनेर भन्छ, त्यो आफैमा एउटा ठुलो अपर्च्युनिटी हो भन्ने मलाई लाग्छ। हामी अहिले त्यस हिसाबले जाँदाखेरि चाहिँ मलाई यो भूराजनीति पनि, भूराजनीति हाम्रा लागि डरलाग्दो चुनौती हो।
भइराखेको छ। तर अर्को अर्थमा यसलाई मैले अवसर पनि भन्ने गरेको छु। यदि एउटा स्थिर लोकतान्त्रिक वामपन्थी सरकार हुन्छ भने, हुने हो भने हामीले भित्र त्यो खालको एउटा सङ्गठन निर्माण गर्ने हो, राष्ट्रलाई एकताबद्ध पार्ने हो, हाम्रा अपर्च्युनिटीहरूलाई प्रयोग गर्दै भने यसले अर्को एउटा अपर्च्युनिटी सिर्जना गर्छ। त्यो भनेको भूराजनीतिक हाम्रो जुन अवस्थिति छ त्यो आफैमा चाहिँ यो चुनौती सामना गर्न, अहिले हामीले भनेको चुनौती सामना गर्नका लागि उपयुक्त छ, ठिक छ भन्ने मलाई लाग्छ। अन्त्यत यो हामीले अवसरहरूको कुरा गर्दाखेरि चाहिँ यो पार्टीले यस अनुकूल फेरि औपचारिक रूपले भन्ने हो भने सैद्धान्तिक रूपमा यो कुरालाई स्वीकार गरेको छ कि हामी अबको कार्यभार भनेको राष्ट्रिय लोकतान्त्रिक बाटोबाटै हामी अगाडि जान्छौँ, एक, दुई राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको तयारी गर्छौँ भनेर भनेको छ। अब के गर्छौ भन्दा राजनीतिक हिसाबले लोकतान्त्रिक हिसाबले नै हामी अगाडि जान्छौँ, कार्यक्रमिक हिसाबले भन्ने हो भने हामी राष्ट्रिय पुँजीको विकास गर्छौँ र समाजवादको तयारी गर्छौँ भन्ने कुरा सैद्धान्तिक रूपले यसले एक्सेप्ट गरेको छ र यसमा विवाद छैन। यो सैद्धान्तिक दिशामा, यो कार्यदिशामा चाहिँ कुनै विवाद छैन। यो आफैमा यत्रो सङ्गठन, अहिले मैले भने जस्तै हाम्रो लोकेसन यहाँ यत्रो जमातभित्र यो के अरे सैद्धान्तिक कार्यदिशाको स्वीकृति यो आफैमा अपर्च्युनिटी हो भन्ने मलाई लाग्छ। अब यसलाई आन्तरिक रूपमा यसका चुनौतीहरूको कुरा गर्छु मैले चाहिँ। आन्तरिक रूपमा चुनौतीको कुरा गर्दाखेरि लामो समयदेखि यो पार्टी, अहिले जुन पार्टी नेकपा बनेको छ, यो दुईटा पार्टीहरूबाट यो नेकपा बन्यो, मूलत दुईटा पार्टीहरूबाट भन्नु पर्यो, सबै दुईटा मात्रै पनि भएन, मूलत दुईटा पार्टीबाट बनेको यो पार्टीमा लामो समयदेखि ती दुईटै पार्टीमा त्यो सैद्धान्तिक विषयले महत्त्वपूर्ण अथवा आफ्नो स्थान चाहिँ पाएन। मेरो विचारमा भन्दाखेरि चाहिँ खास गरी 51 सालको सरकारमा गएपछि तात्कालीन नेकपा एमाले ऊ दैनन्दिन राजनीतिको, सत्ता राजनीतिको, सरकारमा पुग्ने राजनीतिको फन्दामा यसरी फस्दै गयो, फस्दै गयो, एकपछि अर्को फस्दै गयो त्यो। र त्यहाँ चाहिँ जनताकै बहुदलीय जनवादको बारेमा पनि यथेष्ट छलफल भएन। त्यो कसरी आयो, हाम्रोमा त्यसको विकासका आधारहरू के थिए, त्यसको ऐतिहासिकता के थियो, हामी कुन बिन्दुमा आएर चाहिँ जनताको बहुदलीय जनवाद भनेर आफ्नो सिद्धान्त कार्यक्रम भनेर चाहिँ किन स्वीकार गर्नु पर्यो, यसको विकास अब कसरी अगाडि बढ्छ जस्ता प्रश्नहरूमा वास्तवमा छलफल भएन। मैले सधैँ भन्ने गर्छु, हाम्रै राजा ठुला छन्, हाम्रै देश विशाल भनेर बच्चा बच्चीहरूलाई नारा लगाउन लगाए जस्तो हामीले चाहिँ जनताको बहुदलीय जनवादको अन्तर्यमा कहिले पनि गएनौँ। तर जनताको बहुदलीय जनवाद हाम्रो लागि चाहिँ सत्तामा जानका लागि सजिलो भर्याङ भयो। यो त्यो देखाउने, लोकतन्त्रको कुरा गर्ने र सरकारमा जान सजिलो बनाउने बाटो बन्यो यो चाहिँ। यसले गर्दाखेरि चाहिँ हिजोको एमालेमा त्यो स्थिति रह्यो। माओवादीको हेर्दाखेरि चाहिँ माओवादीले खोजेको चाहिँ हाम्रै मुलुकमा आफ्नै आँखा अगाडि लोकतान्त्रिक प्रक्रिया सुरु भइसकेपछि उसले जनयुद्ध सुरु गर्यो, अन्त्यत लोकतान्त्रिक प्रक्रियामा आयो। यसरी एउटा ठुलो गोलचक्कर लगाएर फेरि त्यहीँ आउँदाखेरि ऊ जतिपटक बदलिनु पर्यो त्यो सैद्धान्तिक अस्थिरता त्यहाँबाट यो यसै पनि देखिन्छ। यो यहाँबाट फेरि फर्केर एउटा ठुलो गोलचक्कर लगाएर 10 वर्ष 15 वर्षमा ऊ जहाँ आइपुग्यो, यति यति यो साना दुःखले फर्क्याएको होइन, यो पनि वास्तवमा चाहिँ ठुलै दुःखले फर्क्याएको हो यो चाहिँ। त्यो दौरानमा यो हरेक पटक यति धेरै चेन्ज भयो कि अनि चेन्ज हुनु, स्थिर नहुनु, स्थिरता नहुनु अथवा रिलेटिभ सापेक्षिक स्थिरता पनि नहुनु नै माओवादीको चरित्र भइदियो। हिजोको माओवादीको चरित्र के हो भन्दाखेरि त्यो सापेक्षिक रूपले पनि स्थिरता नहुनु। के हो माओवादी भन्दा के हुँदैछ माओवादी भन्ने कुरा नै बरु प्रमुख प्रश्न भयो धेरै पटक। किनभने जतिखेर माओवादी यो हो भनेर मान्छेले चिन्दाखेरि अर्को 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 थोक भइसक्थ्यो। यसले गर्दाखेरि सैद्धान्तिक रूपले त्यो अस्थिर हुनु स्वाभाविक थियो र यी दुईटै पार्टी सैद्धान्तिक रूपले यिनको धरातल आन्तरिक रूपमा यिनको प्रशिक्षणका हिसाबले भन्ने हो भने असाध्यै कमजोर छ भन्ने मलाई लाग्छ। माओवाद के हो भनेर भन्यो, यसको औचित्य के रह्यो जनयुद्धमा भनेर भन्यो भने अहिले सबभन्दा गाह्रो प्रश्न यो हुन्छ। 28 वर्ष पहिलो सरकारको मन्त्री, नेकपाको कम्युनिस्ट पार्टीको पहिलो सरकारको पहिलो मन्त्री कमरेड नै होला सायद, यहाँ हुनुहुन्छ। तपाईँ सरकारमा क्याबिनेटको मिटिङमा जान थालेका चाहिँ ती 28-29 वर्ष भए। 28-29 वर्षमा देशको राजनीतिक संस्कृतिमा हामीले गरेको योगदान के हो भनेर भन्ने हो भने अब कमरेडले त भन्नु होला हामीलाई चाहिँ गाह्रो छ। त्यसो गर्दाखेरि चाहिँ यो एउटा ठुलो समस्या बनिएको छ। जसले सांस्कृतिक के अरे त्यो सैद्धान्तिक मामलाहरू कमजोर हुँदै गएपछि गुटबन्दी यस्तो मैले त्यसलाई नस्लीय रूप लिएको छ भनेर भन्ने गरेको छु। त्यो नस्लवाद जस्तो त्यसलाई अब मैले भन्दाखेरि भाषामा यस्तो कार्यक्रममा अलिकति बढी पनि हुन्छ होला। आफ्नो गुटको हो कि होइन भनेर थुक खकार टेस्ट गर्ने खालको, डिएनए टेस्ट गर्ने खालको र कम्प्लिट टेस्ट भइसकेपछि मात्रै, धेरै टेस्टहरू पुरा गरिसकेपछि र सर्वाङ्ग गुटले ओतप्रोत भइसकेपछि मात्रै अनि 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 बल्ल ऊ कम्युनिस्ट हुने, कम्युनिस्ट पार्टीमा लाग्ने। यसो गर्दा मान्छेको मूल्याङ्कन अब पार्टीले गर्दैन, आजको पार्टीले गर्दैन, व्यक्तिको सदस्यको मूल्याङ्कन पार्टीले गर्दैन, गुटहरूले गर्छ। गुटका साना गिरोहहरूले गर्छन् र त्यसका मठाधीशहरूले गर्छन्। यसर्थ यो चाहिँ यसको आधार यो अचानक भएको होइन भन्ने मलाई लाग्छ। हिजो आमाबाट जन्मिँदैखेरि चाहिँ तिनीहरू अलगतान्त्रिक हुनका लागि जन्मेका होइनन्, तर यो प्रक्रियामा कि असैद्धान्तिक हुँदै जाने प्रक्रियामा यो गुटबन्दी चरम बन्दै गयो भन्ने मलाई लाग्छ। र दलाल पुँजीवादले यो बिचमा हामी सरकारमा जाने र आउने, जाने र आउने, जाने र आउने, जान चाहिरहने यो क्रममा चाहिँ हामी हाम्रो भित्र एउटा नयाँ वर्ग जन्मिया छ। बाई the way, एकजना साथी जो एकदम बिजनेसमा छन्, त्यो बिजनेसको साथीले एक दिन के भन्यो भने मलाई चाहिँ थोरै एक दुई पेग खाएका थिए, उनले भने पनि म एक दुई पेग खाएको छु है, म एउटा कुरा गरौँ भने। अनि उनी एउटा धेरै महत्त्वपूर्ण क्याम्पसको सोभियुको सभापति पनि हुन् हाम्रो पालामा, अनुराग सियुको अप्ठ्यारो पालामा चाहिँ। उनले के भन्यो भने, भूषालजी, जुन वर्गका लागि हामी राजनीतिमा लागेका थियौँ, पार्टीमा त त्यो वर्गै छैन यार, कहाँ गयो त्यो वर्ग भनेर उनले मलाई एक साँझ सोधे तिनले चाहिँ। अनि वास्तवमा मलाई त्यो अहिले पनि रन्थनै रहन्छ उनको त्यो प्रश्नले। उनी बिजनेसमा छन्, एक हिसाबले भन्दा त्यो दलाल पुँजीकै फन्दामा छन् तिनी चाहिँ, तर उनले यस्तो प्रश्न सोधे, त्यो मिलियन डलर क्वेसन भन्छ नि, त्यस खालको चाहिँ उनले प्रश्न सोधे। म जुन पार्टी के अरे जुन वर्गका लागि भनेर लागेको थिएँ त्यो वर्गै छैन, आज कहाँ गयो त्यो वर्ग भनेर उनले भन्ने कुरा निस्सन्देह हाम्रो यो पार्टीमा नेकपामा नयाँ वर्ग एउटा सिर्जना भएको छ। यो त्यही दलाल पुँजीवादको जुत्ता लगाउँछ र समाजवादको टोपी लगाउँछ, र समाजवादको टोपी लाएर हुने फाइदा पनि लिन्छ, हिँड्छ कतापट्टि भन्दाखेरि चाहिँ दलाल पुँजीवादले जता जता लैजान्छ त्यतै त्यतै लिएर जान्छ। यस्तो एउटा नयाँ वर्ग चाहिँ सिर्जना भएको छ। म चाहिँ यसलाई के भन्छु भने आम रूपमा भन्दा त्यो वर्ग हिजो तल थियो, त्यसले गर्दा माथिल्लो वर्गसँग कन्ट्राडिक्सन थियो। त्यो मानिसहरू अब नयाँ माथिल्लो वर्गमा आइसके, यसले गर्दा तिनको कन्ट्राडिक्सन तलका वर्गसँग छ। तलको अलिकति अलि शोषणको, दमनको, अन्याय अत्याचारको विरोध गर्ने, यसलाई अलिकति रूपान्तरण गर्ने, अलि समाजवादीकरण गर्ने कुरा आयो भने त्यो कुनै न कुनै हिसाबले यो वर्गले त्यस्तो मुद्दा, त्यस्ता नारा, त्यस्ता प्रयत्नहरूलाई नलिफाई गरिदिन्छ, त्यसलाई प्यासिफाई गरिदिन्छ। त्यो खालको चाहिँ एउटा वर्ग आएको छ। यो खतरनाक छ भन्ने लाग्छ मलाई चाहिँ। जसले गर्दाखेरि चाहिँ र अर्को जसले गर्दा अब यी सबैले गर्दा एउटा वैचारिक अस्पष्टता, राष्ट्रपति कम्युनिस्ट नै भन्नु पर्यो, किनभने जातै फेरेको त होइन होला। त्यहाँ जाँदाखेरि चाहिँ राष्ट्रपति कम्युनिस्ट राष्ट्रपति जाँदाखेरि चाहिँ हाम्रो कसैलाई घुँडा टेकाउन हुन्छ हुन्न, के गर्नुपर्छ के गर्न हुँदैन भन्ने कुरा चाहिँ हेर्नुभयो भने, हाम्रा ठुला नेताहरूको बोली हेर्नुभयो भने
ईश्वरको नाममा शपथ लिनुहुन्छ भइहाल्छ।
होइन, ईश्वरकै नाममा शपथ लिनुहुन्छ कि हुँदैन अन्य कुरा। धेरै जसो ठाउँमा त अब यो फेरि अहिले अब यो धार्मिक विवादको मुद्दा बन्छ। म हिजो पनि अस्ति पनि वैकुण्ठ वास होस् भनेर ल अब हामी सबैले चाहिँ कामना गरौँ भनेर चाहिँ कमिटीहरूले श्रद्धाञ्जलीमा वैकुण्ठ वास चाहिँ नछुट्ने गरेका छ।
आज पनि।
यसै हेर्दाखेरि यो सामान्य कुरा हो, अझ गैर लेफ्टहरूका लागि यो सामान्य कुरा हो, सामान्य कुरा हो किन चलन चल्तीको कुरा। तर यहाँबाट बिस्तारै प्रवेश गर्दै गएर अहिले चाहिँ मैले भन्छु नि, नेकपाका धेरै कमिटीहरूले क्रान्तिको कति काम गर्छन् र स्वस्थानीको कति काम गर्छन् भन्दाखेरि स्वस्थानीको काम बढ्ता गर्छन् जस्तो लाग्छ त्यहाँ। अनि सधैँ स्वस्थानी, सधैँ स्वस्थानी, सधैँ स्वस्थानी, मन्दिर, भोट, यो सबै गर्दाखेरि चाहिँ तिनी वैचारिक रूपले नै, विचार भनेको त तपाईँ कतापट्टि उभिनुहुन्छ भन्ने हो, एकदम वैचारिक आइडियोलोजी भनेको त तपाईँ कता उभिनुहुन्छ भन्ने सिम्पल कुरा हो। भाषाले अलिकति वैचारिक विचारधारात्मक भन्दा मात्रै यसको बोझ ठुलो हो, न त तपाईँ कता उभिनुहुन्छ। एउटा गरिब छ, एउटा धनी छ, तपाईँ कता उभिनुहुन्छ? एउटा दलित छ, एउटा गैर दलित छ, तपाईँ कता उभिनुहुन्छ? सिम्पल अवस्थामा एउटा जनजाति छ, अर्को गैर जनजाति छ, तपाईँ कता उभिनुहुन्छ? महिला छ, पुरुष छ, ठ्याक्कै तपाईँ आजको समाजको कुरा गर्दैछु मैले चाहिँ। यसै भन्दा त मान्छेको ठाउँमा उभिन्छु भन्न सजिलो कुरा हो, तर आज महिला, आजको महिलाका पक्षमा उभिनुहुन्छ, आजको पुरुषका पक्षमा उभिनुहुन्छ भनिएको प्रश्नका हिसाबले होइन। अनि यो पार्टीका मान्छे कन्फ्युज छन् अहिले, कता उभिने भन्दा कता उभिने, कता उभिने, जता फाइदा हुन्छ त्यतै उभिने खालको चाहिँ यो चाहिँ यो वैचारिक अस्पष्टता, डरलाग्दो वैचारिक अस्पष्टता छ। कता उभिने, घुँडा टेक्नेतिर टेकाउनेतिर। यसलाई मैले सिम्बलिक मात्रै भन्न खोजेको हुँ, यो खासै व्यक्तिगत मेरो केही भनाइ छैन, तर दुनियाँले बुझ्ने हुनाले मैले यसलाई अलिक उ गर्न खोजेको हुँ। हाम्रो बोली वचन त्यस्तो हुँदै गएको छ, अहङ्कार यो सबै किन सिर्जना भइरहेको छ भन्दाखेरि त्यो कारणले। र अन्त्यत यो सबै कुराले गर्दाखेरि र यसलाई थाम्नका लागि अब के भएको छ भने नेतृत्व दिन प्रतिदिन अलोकतान्त्रिक हुँदै गएको छ। माथि बस्ने, माथि जो पुग्यो त्यसले निर्णय गर्ने, तल कमिटी छलफल, त्यो डेमोक्रेटिक स्पेस भन्ने त अब त डेमोक्रेटिक स्पेस पहिले पहिले कमसेकम कुरा हुन्थ्यो, अब त डेमोक्रेटिक स्पेस भन्ने छलफल पनि हुन छोड्यो। त्यो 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 वाक्य, त्यो शब्द, त्यसका वरिपरिको छलफल पनि अब यो हराउँदै गएको छ। र यो सारा गुटबन्दीतर्फ बढ्दै गरेको, दलाल पुँजीवादतर्फ जाँदै गरेको, नयाँ वर्ग निक्लँदै गरेको, असैद्धान्तिक हुँदै गरेको, यस्तो छरपष्ट हुँदै गएपछि त्यस्तो पार्टीलाई केवल तानाशाहीले अलोकतान्त्रिक लाठी डन्डाले मात्रै चलाउन सक्छ। यो आफैले सिर्जना गर्छ क्या यो चाहिँ, किनभने अरू लजिकले त चल्दै चल्दैन, किनभने लजिकले चल्ने पार्टी नै बनाउन छोडिसक्नुभयो तपाईँले। सिद्धान्तले चल्दै चल्दैन, किनभने सिद्धान्तले चल्ने पार्टी नै बनाइ छोडिसक्नुभयो तपाईँले चाहिँ। अनुशासनले चल्दैन, किनभने अनुशासन त खास उद्देश्य प्राप्तिका लागि बनाइएको विधिगत व्यवस्था हो। तपाईँले खास उद्देश्यलाई नै कमजोर पारिसकेपछि अनि त्यहाँ के अनुशासन खोज्ने कुरा हुन्छ। यसरी चाहिँ यो अहिले लठाबद्रो बन्दै गएको छ। यो चाहिँ यसको कमजोरी, यहाँनिर कमजोरी छन् अहिलेको यो वाम आन्दोलन, वाम आन्दोलनलाई नेकपा बनाएको छु मैले। यसरी हेर्दाखेरि यहाँनिर कमजोरी छन् भन्ने लाग्छ मलाई चाहिँ। त्यसो गर्दाखेरि यो अहिले मैले भने जस्तो त्यो चुनौतीको सामना गर्न, लोकतान्त्रिक स्थिरताका साथ राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादतर्फ जाने कुरालाई मूर्त बनाउनका लागि, त्यसलाई कार्यान्वयन गर्नका लागि पार्टीको अपर्च्युनिटीहरूलाई, अवसरहरूलाई प्रयोग गर्न र कमजोरीहरूलाई हटाउनका लागि आज गर्नुपर्ने काम के हो भन्ने पनि मैले 1 2 3 4 बनाएको छु। यस अन्तर्गत वैचारिक क्षेत्रमा अहिले मैले भने कहाँ उभिने भन्ने कुरा भन्नुपर्छ, यो प्रष्ट पार्नुपर्छ, यो लिडरसिपले बोल्नुपर्छ। आजको वैचारिक मुख्य प्रश्न के हो, के के हुन्, अझ के हो भन्दा पनि आजका मुख्य वैचारिक प्रश्नहरू के के हुन् भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले प्रश्न पार्नुपर्छ।
म मिटिङमा छ।
सामान्यतया अब विधिले काम गर्न छोडेपछि चाकरीले काम गर्छ, अनि विचार भनेको चाकरी हुन्छ तपाईँका अगाडि। यस्ता यस्ता यी तमाम कुराहरूबाट मुक्त हुनका हो नि हो भने वैचारिक क्षेत्रमा गर्नुपर्ने काम भनेको तपाईँ कहाँ उभिने भन्ने भन्नुपर्छ। यसलाई खगेन्द्र प्रसादजीले लेफ्टाइजिङ the left भन्नुभएको छ, भनेको वामपन्थको वामपन्थीकरण भन्नुभएको छ। मलाई राम्रो लागेको छ यो चाहिँ। वामपन्थी हामी हौँ भनेर स्वीकार नगर्न पनि सकियो, त्यसपछि त यो अब क्रिएटिङ वाम के अरे लेफ्ट हुने होला अथवा के हुन्छ होइन।
मामलै सकियो।
अनि सिर्जना, वामपन्थको सिर्जना हुन्छ होला कार्यभार। यसलाई वामपन्थी हामी हौँ भनेर दाबी गर्ने हो भने दाबी गर्ने प्रशस्त ठाउँ छ, किनभने यो हिस्ट्रीबाट, यो सङ्गठनबाट यत्रो मान्छेहरू आएका छन् र यसका धेरै ठुलो जमात चाहिँ यसले समाजवादै ल्याउँछ भनेर आएको छ। तल हामीलाई समाज के अरे भोट दिएका मान्छेहरू, यसको वरिपरि लागेका मान्छेहरू चाहिँ त्यसो गर्दाखेरि चाहिँ यो होल यो फौजलाई, यो पल्टनलाई चाहिँ हामीले वामीकरण भन्ने हो कि वामीकरण हुन्छ होइन, वामपन्थीकरण, वामपन्थीकरण, वामपन्थको वामपन्थीकरण अथवा आज तपाईँ कहाँ उभिने हो भन्ने प्रश्न, वैचारिक रूपले कहाँ उभिनुहुन्छ भन्ने प्रश्न यो लिडरहरूले बोल्नुपर्छ।
वामकरण हुन सक्छ।
वामकरण, तपाईँ कहाँ उभिनुहुन्छ भन्ने कुरा चाहिँ बोल्नुपर्छ। यो धेरै लामो कुरा पनि होइन, 5, 7, 10 प्रश्नमा तपाईँ कहाँ उभिनुहुन्छ भन्ने कुरा लिडरहरूले बोल्न सक्नुभयो भने त्यो एउटा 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 नयाँ क्रान्ति सुरु हुन्छ भन्ने लाग्छ मलाई। साँच्चीको नयाँ क्रान्ति सुरु हुन्छ। तर त्यसो गर्नका लागि स्वयं लिडरसिप तयार हुन पर्यो। उसले अहङ्कार, यस अर्थमा सत्ताको मोज मस्ती यसबाट ऊ निक्लनुपर्छ। यो सम्पूर्ण सत्तालाई एउटा एउटा क्रान्तिको लागि अवसर हो भनेर लिनुपर्छ। यो मेरा लागि अवसर हो। मैले त्यही भन्ने गरेको छु, काङ्ग्रेसको पालो थियो काङ्ग्रेसले खाए, राजाको पालो थियो राजाले खाए, तिनकै ठाउँमा म आएपछि भोकै बस्छु भन्ने अहङ्कारले यो चल्दैन। यसर्थ वैचारिक रूपमा यो वामपन्थीकरण यसले गर्नुपर्छ, यो लिडरहरूले बोल्नुपर्छ। सैद्धान्तिक हिसाबले भन्ने हो भने हामीले भनेका छौँ राष्ट्रिय पुँजीको विकास गर्ने र समाजवादको तयारी गर्ने, त्यो कसरी हुन्छ भन्ने बारेमा तल सैद्धान्तिक रूपले छलफल गर्ने स्पेसहरू हुनु पर्यो के। अहिले त एकीकरणै अप्ठ्यारोमा छ, त आम रूपमा पनि अहिले चाहिँ त बन्दै गएको कमिटीको एजेन्डा धेरै साथीहरूले सोध्नुहुन्छ कसरी सैद्धान्तिक बनाउने हो भन्नुहुन्छ। मैले भने कमिटीको एजेन्डा सैद्धान्तिक बनाइदिनु भने त सैद्धान्तिक भइहाल्छ नि भन्छु के मैले चाहिँ, होइन। टिकट दिने, ठेक्कापट्टामा कसलाई पठाउने, कसलाई टिकट दिने, आफूभन्दा तल्ला कमिटीहरूलाई कसरी चाहिँ आफूकरण गर्ने, गुटकरण गर्ने भन्ने एजेन्डा बाहेक अरू केही पनि एजेन्डा नभएको पार्टी कसरी चाहिँ सैद्धान्तिक हुन्छ? त्यसो गर्दा हाम्रो शिक्षा कस्तो हुन्छ, हाम्रो स्वास्थ्य कस्तो हुन्छ, हामीले कसरी गरिबी हटाउँछौँ, रोजगारी कसरी सिर्जना गर्छौँ, हामी कहाँ महिला पुरुषहरू कसरी समान हुन्छन्, कसरी चाहिँ त्यो विभेदलाई अन्त्य गरिन्छ, दलित गैर दलित जाति जनजाति मधेसी पहाडीहरूको यो एकतालाई अझै राम्रो समानताका आधारमा अझै कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने एजेन्डा हरेक कमिटीको एजेन्डा भइदियो भने यहाँसम्म कि विदेश, हाम्रो विदेश सम्बन्ध कस्तो हुनुपर्छ, विदेश सम्बन्ध कस्तो भयो भने यहाँको रोजगारीमा असर पर्छ भन्ने एजेन्डा हाम्रो हरेक कमिटीमा भयो भने त्यसले एउटा एउटा सैद्धान्तिक पार्टी बन्ने प्रक्रिया सुरु गर्छ भन्ने मलाई लाग्छ। यसो भएपछि राजनीतिक र कार्यक्रमिक क्षेत्रमा अहिले फेरि पनि यो सरकारलाई लोकप्रिय सरकार बनाउन, लोकप्रिय कि वामपन्थीकरण गर्दै सबै जनतालाई यो सरकारका वरिपरि र्याली गर्ने कुरा चाहिँ यो राजनीतिक र साङ्गठनिक रूपमा चुनौती हो। म त के भन्छु भने लोकतान्त्रिक स्थिरताको प्रश्नमा काङ्ग्रेससँग पनि कहीँ न कहीँ स्पेस चाहिँ बाँकी नै राख्नुपर्छ है। लोकतान्त्रिक स्थिरताको मैले कुरा गर्दैछु। यसरी यो सरकारलाई सबैको सरकार हो भन्ने हिसाबले, तर फेरि पनि कार्यक्रमिक हिसाबले भन्ने हो भने यो सरकारले बनाएको बजेट नीति कार्यक्रमले हरेक यो राष्ट्रले खर्च गर्ने पैसाले, यसको विदेश सम्बन्धले, यसका आन्तरिक नीतिहरूले राष्ट्रिय पुँजीको विकास गर्नेछ र समाजवादको तयारी गर्नेछ भन्ने कुराको ग्यारेन्टी गर्नुपर्छ। कार्यक्रमिक रूपमा हाम्रो मार्गदर्शन त्यसले गर्छ। यो बजेट त्यस्तो बन्नुपर्छ र अरू सबै मन्त्रालयहरू त्यस दिशामा जानुपर्छ। हरेक मन्त्रालय, हरेक मन्त्री कतिको राष्ट्रिय पुँजी निर्माण गर्ने कुरामा कतिको लागेको छ त्यसको एउटा मानक बनाएर हामी गयौँ भने र समाजवादको तयारी गर्ने कुरामा कतिको लागेको छ भन्ने कुरामा गयौँ भने मात्रै हामीले अगाडि बढ्न सक्छौँ। र अन्त्यत सङ्गठनका हिसाबले अरू धेरै कुरा भन्न सकिन्छ। राष्ट्रिय पुँजीको विकास गर्ने, समाजवादको तयारी गर्ने लोकतान्त्रिक सङ्गठन। यस्तो सङ्गठन कस्तो हुन्छ? मैले त यसको सुरुवात भनेको छु कि यसका हरेक मान्छेले कमाएर खानेछन्, तिनले ट्याक्स तिर्नेछन् र आफूले तिरेको ट्याक्सका प्रति उनीहरू जतिखेर पनि सजग जागरुक रहिरहन्छन् कि मेरो ट्याक्स कहाँ गइरहेको छ, यो समाजवाद तयार गर्ने निर्माण गर्ने कुरामा गएको छ कि छैन, यो राष्ट्रिय पुँजीको विकास गर्ने कुरामा गएको छ कि छैन, त्यो कार्यक्रममा गएको छ कि छैन सरकारले भन्ने कुरामा हर बखत सचेत, कमसेकम यहाँबाट त्यस्तो सङ्गठन निर्माण हुन्छ जुन लोकतान्त्रिक हुन्छ, माथिबाट थोपरिएको हुँदैन। ऊ आफ्ना मुद्दामा निर्णय गर्नका लागि हरेक कमिटीले पर्याप्त स्वतन्त्रता, त्यो लोकतान्त्रिक स्पेस उनीहरूका लागि चाहिँ एभाइलेबल हुन्छ। यसो भयो भने मात्रै, मैले यो मात्रै भन्नुको अर्थ छ, यसो भयो भने मात्रै यो हामी अगाडि जान्छौँ, नत्र भने हामी धेरै अप्ठ्यारोमा छौँ। अझै वास्तवमा भन्दाखेरि त यो पार्टीको सिद्धान्त भनेर जे भन्छौँ हामीले, राष्ट्रिय पुँजीको विकास, समाजवादको तयारी, यो यस्तै यस्तै फोरमहरूमा छलफल गर्दै हामी अगाडि बढेका हौँ। यस्तो पेसिमिस्ट नहौँ भन्ने मात्रै मेरो अनुरोध हो। कर तिर्ने पार्टी हो कि बेरोजगारी हटाउने पार्टी भन्दा बेरोजगारी हटाउने पार्टी हो, तर त्यो चाहिँ कामका लागि दलाल पुँजीवादमा यसलाई अलग्गै सबैले स्टडी गरौँ। यो खालको राज्य व्यवस्थामा भ्रष्टाचार यस्तो डरलाग्दो चिज हो जसले पार्टी, अदालत, राज्य, प्रधानमन्त्री सबै खाइदिँदो रहेछ। र त्यो गर्ने जुन कर्ता हो, समाजको सुधार गर्ने, समाजमा क्रान्ति गर्ने चाहिँ जुन कर्ता हो, त्यसलाई नै त्यसले भित्र त्यसको त्यो एड्स लाग्दो रहेछ कि त्यसको इम्युनिटी हिँडाइदिँदो रहेछ। त्यसरी त्यो क्रान्तिका लागि चाहिँ त्यो दलाल पुँजीवाद भनेको एड्स हो, होइन? यसबाट बचाउने कुरा कस्तो हुन्छ? आज सबभन्दा ठुलो पार्टीको क्यारेक्टर दलाल पुँजीवादसँग नफसेको पार्टी हो है। त्यसका लागि उसले कमाएर खानुपर्छ, किनभने आज धेरै भन्न त हुँदैन, यहाँ फेरि अर्को विरोध आउँछ फेरि, तर यति चाहिँ भन्छु, पार्टीमा नकमाएको सम्पत्तिले पालिने मान्छेहरूको सङ्ख्या असाध्यै धेरै ठुलो भइसक्यो। त्यो पनि बडा मजाको जिन्दगी फेरि, होइन? जग्गावाले बरु चाहिँ गएर फिता नाप्छ, के गर्छ के गर्छ, झगडा गर्छ, यो गर्छ, बार्गेनिङ गर्छ, के गर्छ, दुनियाँ गर्छ, फोन उठाउँछ, दुनियाँ गर्छ, बिचरा चाहिँ बच्चा बच्ची श्रीमती उसले हेर्न पाएको हुँदैन। यो त यो राजनीतिमा बसेको त अझै आरामले, त्यति पनि नगरिकन, जग्गा पनि ननापिकन बाँच्नु, यो त झन् राम्रो जिन्दगी बिताउँदैछ यसले। यसबाट कसरी अलग राख्ने हो यो पार्टीलाई भन्ने एउटा कुरा हो। एक, दुई, यो भोलि कर उठाउने भनेको त जोसँग पनि उठाउने हो भन्छु मैले। 100 रुपियाँ कमाउँछ भनेदेखि त्यसमा पनि कर उठाउनुपर्छ, 10 पैसा भए पनि। त्यसले उसको नागरिक अधिकार मा दाबी गर्ने त्यो क्षमतालाई चाहिँ त अझ वृद्धि गर्छ। बरु त्यो 10 पैसा उसले तिरे बापत उसमाथि के उसको के हुनुपर्ने हो भन्ने कुरा फेरि अर्को कुरा हो, त्यतापट्टि हामी जान्छौँ। र यसरी राज्यलाई हामीले रेस्पोन्सिबल बनाउने हो भने पार्टी आफै रेस्पोन्सिबल मान्छेहरूको हुनुपर्छ भन्ने हो। अनि कमाउने, कर तिर्ने भनेको यो वास्तवमा चाहिँ यो रोजगारी सिर्जना गर्छन् तिनीहरूले र राष्ट्रिय पुँजीको विकासलाई योगदान गर्छन्, आफू पनि बच्छन्, दलाल पुँजीवादमा फस्दैनन् र योगदान गर्छन् भन्ने हो। यो त यसले मात्रै हुन्छ भनेको होइन, यसमाथि त फेरि यसको डिरेक्सन छ होइन, पार्टी कमिटीहरूको काम छ, त्यतापट्टि अहिले हामी जाँदैनौँ। अब म धेरै गइनँ।
डेमोक्रेटिक स्टेबिलिटीका लागि इन्स्टिट्युसनल स्टेबिलिटी चाहिन्छ, ठिक हो। किन हुन दिँदैन भन्दाखेरि अहिलेका समस्या मैले त त्यही भन्छु, अरू बेलामा सामान्य अवस्थामा चाहिँ एउटा प्रश्नको एउटा उत्तर हुन्छ, तर अप्ठ्यारो योगिन सङ्क्रमणकालीन फड्को मार्ने बेलामा एउटा हजारवटा प्रश्नको एउटा उत्तर हुन्छ। यो सारा दलाल पुँजीवादले हिजो जसरी धेरै कुरा पुँजी पञ्चायतले रोकेको थियो, धेरै कुरा राजतन्त्रले रोकेको थियो, आज दलाल पुँजीवादले रोकेको छ।
5 बजे आइपुग्छौँ होला कि जाम पनि आउँछु तयारीमा रहेछ कि
त्यसका वरिपरि नै यसका समाधान हुन्छन् भन्ने मलाई लाग्छ।
ए होइन, आउँछ म।
सबै बिग्रे भत्केको देखेपछि हामीले के कसरी काम गर्छौँ त नि भन्ने हाम्रो माननीय बहिनीको कुरा छ।
तपाईँले सिधै तपाईँ 4 बजी
म चाहिँ अहिले के भन्ने गरेको छु भने पहिलो काम यो सारा सत्यानाशबाट पहिलो काम भनेको के गर्ने भन्दा नआत्तिने,
ल, म अहिले एकछिनमा फोन गर्छु।
दुई छलफल गर्ने, कहाँ गर्ने भन्दा जहाँ जहाँ पाइन्छ त्यहाँ गर्ने, यी यस्तैमा गर्ने, तल गर्ने, कार्यकर्ता जम्मा भएर बस्ने, कार्यथलोमा गर्ने, गाउँमा गर्ने, टोलमा गर्ने, त्यहाँ बहस गर्ने।
पब्लिक स्पेसमा।
तेस्रो कुरा पहल कदमी लिने। यो 21 जनाले पहल कदमी लिए भन्थे, तिनीहरूले एउटा ठाउँ फेला पारे, पहल कदमी लिए। जो जो जहाँ छौँ त्यहाँ चाहिँ त पहल कदमी लिने, करेक्सन गर्ने बाटो यो हो। स्वभावैले करेक्सन अब त्यो प्रक्रियामा दमन भयो भने त्यसले विद्रोहको रूप लिन्छ, त्यस्तो लाग्छ है मलाई चाहिँ। विधिको पनि परीक्षण हुनु पर्यो भन्नुभयो हाम्रो बहिनी कामरेडले। अब कस्तो यो चाहिँ त्यो हरिवंश र मदन कृष्णको उसमा चाहिँ त्यहाँ भन्छ अरे कि, मैले त ठ्याक्कै हेरेको छैन, भनेको सुनेको हुँ। दुईवटा लडेपछि माथि पर्नेले जित्यो, जित्यो भनेर उसलाई, अनि अर्को पटक त त्यो तल परेछ।
पहिलो राउन्डमा माथि परेकोले जित्ने, तल परेको
त्यसपछि पछि के बनाएछ भन्दाखेरि चाहिँ पछि नियम के बनाएछ भने पहिलो पटक माथि पर्नेले जित्छ,
होइन, पहिलो पटक
दोस्रो पटक चाहिँ तल पर्नेले जित्छ
होइन।
अच्छा, त्यही त्यही
भन्यो।
पहिलो पर्ने, पहिलो नियम चाहिँ तल पर्नेले जित्ने। त्यसमा चाहिँ त्यसमा म तल पर्छु भन्दाखेरि।
छोड्नु छोड्नु यसलाई यता।
ल भयो।
त्यस्तै त्यही त्यस नियम बदल हो, नियम बदल हो, बदल्यो आफ्नो अनुकूल।
त्यसो गर्दा कुरै त्यही हो, पछि बदल्यो। यदि सुरुमै यो नियम बनाएको हुन्थ्यो भने, सुरुमै यो बनाएको हुन्थ्यो भने सुरुमा दुईटाले माथि पर्न चाहन्थे,
कुरो उयो हुन्थ्यो।
प्रतिस्पर्धा त त्यहाँ तल पर्ने पनि प्रतिस्पर्धै हुन्थ्यो, त्यसमा पनि जित्थ्यो।
मिडियामा होइन त, अनि मिडियामा
एउटा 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 विधि हो त्यो चाहिँ, यता यता तपाईँको विधिको परीक्षण होइन।
ओके।
त्यसो गर्दाखेरि चाहिँ हो त्यो कुरा कति पारदर्शी छ भन्ने कुरा हो। विधि यसै विधि भनेको त त्यो पारदर्शी हुनु पर्यो, त्यो डेमोक्रेटिक हुनका लागि त पारदर्शी हुनु पर्यो, के हुनु पर्यो, के हुनु पर्यो, यो सबै हुनु पर्यो। त्यो भएपछि यो विधिको परीक्षण त्यस पछाडि होइन यस्तो यो तल पर्नेले जित्ने चाहिँ नबनाऊ भनेर सधैँ माथि पर्नेले जित्ने बनाउलान्। यो परीक्षण आफै गर्दै जान्छन्। यो को हो तपाईँ यहीँबाट परीक्षण संसारभरिको डेमोक्रेटिक एक्सर्साइजको परीक्षण गरिदिने, त्यो डेमोक्रेटिक एक्सर्साइजको परीक्षण आफै गर्दै जान्छन् क्या तिनीहरूले। र सामान्य डेमोक्रेसीको मान्यता के हो भने धेरै मान्छे राम्रा हुन्छन्, यसर्थ तिनीहरूले राम्रो निर्णय गर्छन् भन्ने हो र यो राम्रो बन्दै जान्छ। यही मात्रै हो आधार चाहिँ।
अरू छैन।
नत्र भोट हालेकाले जित्ने भनेको भोट हालेकाले जित्नुपर्छ भन्ने कुराको कुनै आधार छैन। एउटै मात्रै डेमोक्रेसीको यो दार्शनिक भन्नुहोस्, समाज दार्शनिक भन्नुहोस्, यो राजनीति दर्शनको कुरा भन्नुहोस्, धेरै मान्छे असल हुन्छन् भन्ने कोणबाट यो सुरु गरिन्छ। डेमोक्रेसी त्यहाँबाट सुरु गर्छ कि स्टार्ट गर्छ, त्यसैले गर्छ बहिनी कामरेड परीक्षण। दलाल पुँजीवाद अब त्यही बिचौलिया भयो, पछि छलफल गरौँला।
त्यसो भए त
अब हामी एउटा पुस्ता सधैँ पुस्तान्तरण हुनसक्छ कि सक्दैन भन्नेको यो यो
रूपान्तरण
रूपान्तरण।
रूपान्तरण, यो डायलेक्टिकल कुरा हो। हाम्रो मार्क्स डायलेक्टिक्सको व्याख्या गर्दा मार्क्स के भन्छन् भने नयाँ युग तबसम्म जन्मिँदैन जबसम्म पुरानो भत्किँदैन, पुरानो तबसम्म भत्किँदैन जबसम्म नयाँ युग जन्मिँदैन। यो डायलेक्टिकल हो।
कुन चाहिँ गोलमाल भएन?
यसै हेर्दा यो गोलमाल हो, ठ्याक्कै भनेकै यही हो। मार्क्सको मार्क्सवाद भनेर संसारमा सबभन्दा बढी कोट गरिने त्यो कोटेसनमा यो पनि चिज छ। त्यो डायलेक्टिक्सको त्यो सोसाइटीमा डायलेक्टिक्सको त्यो सार हो। मार्क्सले भनेको चाहिँ नयाँ समाज तबसम्म के अरे नयाँ समाज तबसम्म जन्मिँदैन जबसम्म पुरानो भत्किँदैन, पुरानो जबसम्म भत्किँदैन तबसम्म नयाँ जन्मिँदैन भन्ने चाहिँ त्यो डायलेक्टिक्स हो। यो अब हामी नयाँ जन्मिन खोजेका छौँ कि छैनौँ यसैमा हेर्ने हो। पुरानो खत्तम भयो भनेको हो भने साँच्चै खत्तम भएको निर्णय चाहिँ हामीले धकेलेपछि हुन्छ।
हामीले धकेल्न नसक्दासम्म पुरानो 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 नयाँ नै रहिरहन्छ है।
पुरानो पुरानो नयाँ रहन्छ।
यो द्वन्द्ववाद हो है, यसलाई इन्कार गरेर चल्दैन। यसो हो भने धकेल्न पर्यो, धकेल्ने सामर्थ्य छ कि छैन अब आफू कहाँ हेर्न पर्यो। उत्पादक शक्तिको कुरामा एउटा मैले पनि सुनेको छु, अब यसमा अलि धेरै छलफल गरौँ। पुँजीमा कतै पुँजी एकमा अलिकति व्याख्या छ टेक्नोलोजीको बारेमा, पछि अन्त पनि छ सन्दर्भ त, तर टेक्नोलोजीको फिलोसफी त्यहाँ छ। अनि हाम्रो साथी मार्क्स चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ, टेक्नोलोजी बढी के विकसित भयो भन्छौँ नि, यो आज भएको होइन, यो त ढुङ्गाले फलफुल झारेर खाँदाखेरिको त्यो पनि टेक्नोलोजी हो।
हो नि, हलो पनि
त्यहाँदेखि आज क्षेप्यास्त्रको युगसम्म अस्ति मङ्गलमा पठाए होइन, त्यसको दुईवटा अरू के सेटेलाइटहरू पनि पठाए भन्छन्, यो सबै टेक्नोलोजीको कुरा हो। हाम्रो साथीले के भन्छ भन्दाखेरि यसलाई राखेर हेर्नुहोस् तपाईँहरू साइन्सको साथीहरूले, हाम्रो साथी हरेक अवस्थामा यो सञ्चित श्रम हो, टेक्नोलोजी भनेको सञ्चित श्रम नै हो, यो नै आफै उत्पादक शक्ति बन्छ, यो आफै उत्पादक शक्ति हो। यो कोणमा राखेर तपाईँहरूले आफ्नो सारा चिजलाई हेर्नुहोस् भन्ने लाग्छ मलाई। एक दोस्रो कुरा, त्यसले नाफा उत्पादन गरिरहेको छ कि छैन, यो कुरा मार्क्सको यो अतिरिक्त मूल्यको सिद्धान्तको ढाँचाभित्र राखेर यसले मूल्य उत्पादन गरिरहेको छ, नाफा उत्पादन गरिरहेको छ भने त्यहाँ पुँजीवाद छ। त्यसले बराबर छ, त्यसमा चाहिँ उत्पादन र वितरणको प्रणाली हो भने त्यहाँ समाजवाद छ। त्यहीँ तपाईँहरूले त अझ हिसाब जान्नुभएको छ, मैले त जान्दा पनि जान्दिनँ, ट्याक ट्याक क्वान्टिफाई गर्न सकिहाल्नुहुन्छ कति पुँजीवाद छ कति समाजवाद छ भन्ने चाहिँ। तर यसमा चाहिँ मार्क्सको व्याख्या के हो भन्दाखेरि, जसमाथि छलफल गरौँ भने मार्क्सले भन्यो भनेर मान्नुपर्छ भन्ने छैन, त्यसमाथि क्वेसन गरौँ कि त्यो टेक्नोलोजी हरेक अवस्थामा सञ्चित श्रम हो, सञ्चित श्रम हो। त्यो जस्तो डिएनएमा चाहिँ पहिलेको हामी पशु छँदाखेरिको पनि ऊहरू हुन्छ, रिपोर्ट के अरे इन्फर्मेसन हुन्छ भन्छन् नि, त्यस्तै त्यो घुइँत्रो चलाउने मान्छेको पनि कन्ट्रिब्युसन यो आजको चाहिँ यो के अरे यो क्षेप्यास्त्रहरूमा छ है साथी हो भनेर मार्क्सले त्यहाँ चाहिँ व्याख्या गरेका छन्।
सञ्चित हुन्छ।
म आजसम्म त्यही कुरा मानेर चलेको छु। अरू कुरा यसमाथिको प्रश्न आयो भने हामीले छलफल गरौँला। राष्ट्रिय पुँजी भनेको के हो भन्दा संक्षिप्तमा भनेको छलफल गरौँ, फेरि यो लामो कुरा हो, संसारभरि छलफल हुने हो। अस्ति पनि एकजना जर्मन आएको थियो, भाइ तिमीहरू कसै राष्ट्रिय पुँजी राष्ट्रिय पुँजी भन्छौ, तिमीले राष्ट्रिय पुँजी सम्भव कुरा हो भन्दै थियो उसले चाहिँ होइन। अब यसमा मैले के भनेको थिएँ भने जस्तो त्यसमा आफ्नो सम्पत्तिमा, राष्ट्रिय सम्पत्तिमा आफ्नो नियन्त्रणलाई राखेर समीर अमिनले एउटा विश्लेषण गरेका थिए, चाइनामा कति प्रतिशत दलाल पुँजी छ, कति प्रतिशत राष्ट्रिय पुँजी छ, यसर्थ यो बेसिकल्ली राष्ट्रिय पुँजी हो भनेर, राष्ट्रिय पुँजीवादी हो, यो साम्राज्यवादी वा दलाल पुँजीवादी होइन भनेर एउटा व्याख्या गरेका थिए साथी हो। मेरो विश्लेषणको पद्धति त्यही हो भनेको थिएँ मैले चाहिँ। यसमा छलफल गरौँ है। अहिले पनि छ भारतमा चाहिँ औद्योगिक क्षेत्रमा चाहिँ त्यो कथित उदारताको क्षेत्र कति हो, नेपालमा कति हो भन्ने कुरा भेटिन्छ। इकोनोमिस्टहरूसँग बसेर कुराकानी गऱ्यो भनेदेखि त्यसमा हाम्रो आफ्नो स्ट्रेन्थ कति छ र अरूको कति इन्क्रोचमेन्ट छ त्यो चाहिँ हेर्न सकिने गरी हिसाब गर्ने गरेका छन् इकोनोमिस्टहरूले। यो छुट्टिन्छ। मैले अलि कम छु त्यसमा चाहिँ, मलाई थाहा छैन हिसाब चाहिँ। अब राष्ट्रिय पुँजीको विकासको अवरोध के हो भन्दाखेरि चाहिँ दलाल पुँजीवाद हो। दलाल पुँजीवाद कहाँ कहाँ छ भन्दाखेरि तपाईँको पार्टीमा पनि छ। त्यसो गर्दाखेरि तपाईँको दलाल पुँजीवादको अवरोध के अरे राष्ट्रिय पुँजीको अवरोध खोला खानी बेच्ने, गिट्टी बालु बेच्ने, लाइसेन्स बेच्ने, होइन, भ्रष्टाचार गर्ने, माथि जाने, आफ्ना मात्रै खोज्ने, आफ्ना मात्रै किन चाहिँदो रहेछ भने हिसाब गडबड हुँदो रहेछ कि।
ए
आफ्नै मान्छे, नातेदारको मान्छे किन चाहिँ पिए हुनुपर्छ?
छोरा नै
आफ्नै के जोसँग कुरा गर्न सकिन्छ, हिसाब किताब बाहेक के हुन्छ बाबा? नत्र एउटा राजनीतिक पार्टीका लागि लुकाउने के कुरा हुन्छ बाबा त्यति धेरै भन्दा मुख्यतः हिसाब किताबै हुन्छ। त्यसो गर्दाखेरि यहीँदेखि सुरु हुन्छ हो त्यो आफ्नै मान्छे राख्न पर्नेबाट।
हिसाब किताब लुकाउनु पर्नेबाट। अनि अहिले मैले भनेको छु कि त्यो समाजवादको टोपी लाउने खुट्टा चाहिँ जुत्ता चाहिँ त्यो दलाल पुँजीवादकै लाउनेबाट। तमाम बिजनेसको कुरा गर्नुहुन्छ भने अदालत, पार्लियामेन्ट, सरकार, सेक्युरिटी, यो सबैलाई दलाल पुँजीवादले एकै ठाउँमा ल्याउँछ। तिनको वास्तविक नेता चाहिँ दलाल पुँजीपतिहरू नै हुन्, देशभित्र र बाहिरका। हामीले नाटक गर्छौँ हामी नेता हौँ भनेर, यो हामीले गरेको नाटक हो, वास्तविक नेता तिनी हुन् समाजका। त्यस्तो लाग्छ मलाई चाहिँ।
रङ्गमञ्चमा रहेछौँ हामी।
हामी रङ्गमञ्चमा कहिले चाहिँ त्यो हुन्छ नि, उसको गुरुङको ऊ लगाएर अनि थारूको ऊ लगाएर फोटो खिच्ने, हामी चाहिँ त्यो रमाइलो चिज हौँ हामी चाहिँ, त्यस्तो लाग्छ मलाई।
क्रान्ति मञ्चमा भने क्रान्ति मञ्च भनेको त रङ्गमञ्च रहेछ।
त्यो त्यहीँ खोज्ने हो, क्रान्ति गर्ने भने त्यहीँको एड्सलाई नियन्त्रण गर्ने, त्यसलाई त्यसको जीवन शक्तिलाई बढाउने हो। त्यसलाई मार्न सकिँदैन भने के गर्ने भन्दाखेरि तपाईँ जीवन शक्ति बढाउँदै जानुहोस्। तपाईँ साँच्चै जीवन शक्ति राम्रो भयो भने छुट्टिनुहुन्छ त्यस पछाडि, नत्र तपाईँलाई खान्छ सक्छ त्यसले चाहिँ।
मृत्यु
हामी सकिने बाटोमा छौँ। जनवादी शिक्षा हिजोको र आजको, उयो अहिले उहाँले भन्दै हुनुहुन्थ्यो यो झलनाथ कमरेडले, जनवादी शिक्षा आफ्नो युग अनुसारको हुन्छ। सबैलाई अबको 10 वर्षको शिक्षाको जनवादी शिक्षा के होला भन्दा सबैलाई निःशुल्क राम्रो शिक्षा, अबको ठ्याक्कै यही दुईटा एउटै लाइन होला, सबैलाई राम्रो शिक्षा जनवादी शिक्षा, सबैलाई
सबैलाई भनेपछि निःशुल्क भइहाल्छ अटोमेटिक हुनैपर्छ अथवा हुँदै जान्छ।
हुँदै जान्छ। त्यो आजै नहुन सक्छ तर हुन्छ, हुँदै जान्छ। त्यो चाहिँ सबैलाई भनेको आजै प्राइभेटलाई सबै उ गरौँ भन्ने पनि होइन, तर कमसेकम शिक्षा नपाउनेलाई शिक्षा दिने, त्यो शिक्षा राम्रो दिने कुरा चाहिँ स्टेटको कुरा हो। आजको विद्यार्थी आन्दोलनको, शिक्षा शैक्षिक आन्दोलनको एउटै मात्रै नारा होला, मुद्दा होला, जतिसुकै भाषण गरे पनि सबैलाई राम्रो शिक्षा। यसलाई अब आफ्नो ठाउँमा कलेजमा के भन्ने के हो भने के हो, प्राइभेटमा यो भने के हो, सरकारका लागि यो भने के हो, हेडमास्टरको लागि यो भने के हो, होइन, यो सबै अब आफ्नो आफ्नो ठाउँमा व्याख्या गर्दै जाउँ। एक लाइनमा भन्ने भने सबैलाई गुणस्तरीय राम्रो शिक्षा आजको जनवादी शिक्षा होला भन्ने लाग्छ। धन्यवाद, लाल सलाम।
ल म।